निकै चर्चित नेता पछिल्लो समय एउटा कास्की र यो क्षेत्रको चाहिँ आस्थाको धरोहर भनेर गरेका छन् सबैले। रबिन्द्र अधिकारी कास्कीको दुईबाट प्रतिनिधि सभाका लागि अहिले उम्मेदवार हुनुहुन्छ। दाइ नमस्कार,
नमस्ते।
कतिको दौडधुप छ?
होइन, जनताको घरमा मत माग्नको निम्ति हामी गइरहेका छौँ। स्वाभाविक के हुन्छ भने टिका लाउन पनि दसैँमा जाने हुन्छ नि, त्यस्तै हाम्रो लागि चाहिँ जनताको आशीर्वाद थाप्ने, टिका लगाउने यो नै एउटा चाहिँ दसैँ जस्तै नै हो।
जस्तो औपचारिक भन्दा पनि अनौपचारिक, ठ्याक्क हामीले तपाईँलाई दुई घर तलबाट फलोअप गरिरहेछौँ, त्यहीँनिर तपाईँ घर घरै पस्ने एउटा अभियानमा हुनुहुन्छ।
लोकतन्त्रको एउटा
म सकेसम्म सबैलाई भेट्छु भन्ने रणनीति हो कि भन्ने मलाई लाग्छ होइन। तैपनि बाटामा एकजनाले भन्नुभयो सन्चै हुनुहुन्छ मात्र भन्नुभयो, भोटै माग्नु भएन भनेर फ्यास्स भनिदिनु भयो। कस्तो लाग्छ त्यतिखेर चाहिँ?
होइन, सबै जतिखेर पनि भोटै माग्नु परिरहने भनिरहनु पर्ने हुँदैन। भेटघाट हो, आशीर्वाद हो, शुभकामना लिने हो। नमस्कार भनिसके पछाडि आफ्नो आदान प्रदान पछाडि स्वाभाविकले अब चुनावको बेलामा किन त भन्दा मत माग्ने नै हो। त्यसको लागि मलाई मत दिनुहोस् भनेर अनेकन धेरै कुराहरू भनिरहनु पर्दैन। घरि हामी आएका छौँ है भन्छौँ हामीले, घरि हामी मिलेर आएका छौँ ल सहयोग गर्नुहोस् भन्छौँ होइन। पहिला यसपटक पनि आएका छौँ भन्छौँ, नमस्कार भन्छौँ।
नेताले अनुहार र व्यक्तित्व पनि पढ्नुपर्छ सक्छ, त्यो व्यक्तित्वलाई हेरेर के भन्दा सुइटेबल हुन्छ र आउँछ, त्यो अनुसारको डिलिङ चाहिँ हुन्छ।
हरेक मान्छेसँग मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् मात्रै भनेर हिँड्यो भने त यो त खालि के भने जनताको यसबेला हामी भोट मात्रै मागिरहेको छैनौँ।
यहाँका चुनावी कार्यक्रमहरू
जनताको के फिलिङ छ हामीप्रति, उहाँहरूको अपेक्षा के छ, के कुरामा चाहिँ उहाँहरूको हामीप्रतिको टिप्पणी छ, गुनासो छ। यो भोट माग्ने मात्रै पर्व होइन, हामीले गुनासो टिप्पणीहरू सुन्ने पनि यो बेला हो। त्यसले गर्दाखेरि हामी अरू बेला पनि सुन्छौँ। कहिले कहिले मान्छेले के भन्ने गर्छ भने ल सधैँ किन हिँड्दैन, यो त दसैँको टिको लाउन एक वर्षमा त एकै दिन मात्रै हिँड्छ नि त। त्यस्तै 5 वर्षमा यो एकैचोटि हिँड्ने हो, घर घरै हिँड्ने त एकैचोटि हो। तर बेसिकल्ली हामी जनतासँग 5 वर्षसम्म हामीले गरेका कामहरूमा जनताका के टिप्पणी रहेछन् त्यो पनि थाहा पाउँछौँ, सँगसँगै आफूलाई करेक्सन गर्छौँ र जनतासँग फेरि अनुमोदनको लागि चाहिँ ल फेरि पनि हामी आएका छौँ भनेर भन्छौँ।
जुन अगाडिको व्यक्तिको जो मैले कुराकानी गरेको थिएँ भोट माग्नु भएन भनेर, त्यसैको प्रतिनिधित्व सम्भवतः हामीले गरिरहेछौँ तपाईँ माझ आएर। हुन त अहिले सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूबाट तपाईँका निर्वाचन पछाडि आफूले गर्ने कार्यक्रमहरू व्यक्तित्वलाई हेरेर, पार्टीलाई हेरेर, अहिलेको गठबन्धनलाई हेरेर आम धेरै जनताले बुझिसक्नु भएको छ। तपाईँले पनि सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट आफ्ना कार्यक्रमहरू यी हुन् भन्नुभएको छ। कतम कदाचित कोही चाहिँ पसल गएको बेलामा भोट माग्न छुटिहाल्यो भने कार्यक्रम चाहिँ यो हो भनेर चाहिँ एकचोटि भनिदिनुहोस् न आम हाम्रा दर्शक।
होइन, मुख्य रूपमा हामी घर दैलोमा जाँदाखेरि सबैसँग भेट नभएको हुनसक्छ, छुट्नुभएको हुन्छ। स्वाभाविकले सबैसँग भेट्न सम्भव पनि छैन, यो एउटा माहौल हो होइन, मन दुखाइ पनि हुनसक्छ।
मन दुखाइ पनि हुनसक्छ।
म तपाईँको टेलिभिजन मार्फत हामी संयुक्त दुईजनाकै तर्फबाट म आग्रह गर्न चाहन्छु, हामी सशरीर भेट्न नसके पनि टेलिभिजन मार्फत तपाईँहरूसँग आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले दिएको जिम्मा अनुसार हामीले संविधान निर्माण गर्ने कामलाई पुरा गरेका छौँ, त्यसको अगुवाई र नेतृत्व गरेर आएका छौँ। 60-70 वर्षदेखि नेपाली जनताले चाहेको, जनताको आफ्नो हातले संविधान लेख्ने कुरालाई हामीले सफल बनाएर आएका छौँ। राष्ट्रिय विकासको नेतृत्व, यो ठाउँको विकास र समृद्धिलाई हाम्रा ठाउँबाट सक्नेसम्मको प्रयास गरेर आएका छौँ र काम पनि देखाएर आएका छौँ। र अब मुलुक राजनीतिक हिसाबबाट भन्ने हो भने राजनीतिक क्रान्तिको एउटा चरण पुरा गरिसकेको छ। अब आर्थिक क्रान्ति समाजवादतर्फ जाने, अर्थात् आर्थिक विकास र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो यो जुन मुख्य अभिभारा छ, त्यो अभिभारामा हामी वामपन्थीहरू मिलेर आएका छौँ। हामीलाई जिम्मा दिनुहोस्, हामीलाई जिम्मेवारी दिनुहोस्, त्यो हामीले मात्रै सक्छौँ, अरूले सक्दैनन्। त्यो कुरा चाहिँ हामी दावाका साथ भन्छौँ र हामीले एउटा आफूलाई रियलाइज पनि गरेर आयौँ। हामी छुट्टा छुट्टै हुँदाखेरि अरूले नै बाहिरियाहरूलाई नै जनताको चाहनाभन्दा बाहिरको, जनताको बहुमत नभएको पार्टीले बहुमत ल्यायो, 2/3 बहुमत एकातिर हुने, तर बहुमत नभएको पार्टीले बहुमत ल्याउने। त्यस कारणले त्यो जनमतसहित अहिले हामी आएका छौँ र हामीलाई विश्वास छ सबै मतदाताहरूले हामीप्रति विश्वास गर्नुहुनेछ। हामी स्थायी सरकार, 5 वर्षको सरकार, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने सरकार, आजका चुनौतीलाई सामना गर्न सक्ने सरकार, बलियो र सबल देश बनाउन सक्ने सरकार, स्वाधीन देश बनाउन सक्ने सरकार, वैदेशिक थिचोमिचो र हस्तक्षेपलाई रोक्न सक्ने सरकार, त्यो बलियो सरकार त्यो दिन चाहन्छौँ जुन सरकारले युवाहरूको प्रतिनिधित्व गर्नेछ, महिलाको प्रतिनिधित्व गर्नेछ, श्रमजीवी काम गरी खानेहरूको प्रतिनिधित्व गर्नेछ, राष्ट्रिय पुँजीपतिहरूको प्रतिनिधित्व गर्नेछ र एउटा देशमा नयाँ वातावरण ल्याउनेछ। हामी धेरै पछाडि परेका छौँ, धेरै ढिला भइसकेको छ, अब ढिला गर्नु हुँदैन, अब कुद्नुपर्छ।
अब चाहिँ कुद्नुपर्छ। जस्तो यो सँगै राष्ट्रिय मिडियामा पनि एउटा स्थान पाइरहेको छ, किसानको छोरो हुँ भनेर यहाँले गाइदिनु भएको छ, कतै धान काटिरहेको, कतै खेतमा चाहिँ गएको, यो विषयलाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? विभिन्न खालका टिका टिप्पणी आछन् र सामाजिक सञ्जालमा तपाईँ चाहिँ अलिकति अग्रस्थानमा चाहिँ अलिकति बढी चाहिँ हुनुहुन्छ, त्यो चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो।
अब जनताले गरिरहेको काममा हामी गइयो, गइसकेपछि चाहिँ भैँसी दुहुन के गाई दुहुन लगाइरहनु भएको थियो, मलाई भन्नु कि गाई दुहुन आउँछ भन्नुभयो, आउँछ भनेर चाहिँ मैले गाई दुहेर चाहिँ देखाएको। खालि अनुभव मैले होइन, हामी त किसानकै छोरा, मेरो बुवा टिचर हुनुहुन्छ, मास्टर भए पनि हामी किसानकै छोरा हो, तर खालि त्यहाँ जाँदाखेरि हामीले चाहिँ त्यो काम गरेका हौँ।
लामो समय पछाडिको अनुभव चाहिँ कस्तो थियो?
त्यसलाई त्यस्तो अनौठा अर्को कुनै ठान्नु पर्दैन, एउटा सिम्बल पनि हो। यसका आधारमा अनावश्यक नकारात्मक टिप्पणी गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन। नराम्रो काम गर्दै हिँडेको भए, फट्याइ गर्दै हिँडेको भए अर्को कुरा पो एउटा कुरा, यो त सामान्य कुरा हो। र हामी जनता जाँदाखेरि जनताको यो यो काम छ, यी छन् भन्ने पनि अनुभूतिको कुरा हो। यसलाई अन्यथा ठान्नु चाहिँ मिल्छ मलाई जस्तो लाग्दैन। तर आजकल टिप्पणी हुने कुरालाई मैले अस्वाभाविक ठान्दिनँ, म सबै टिप्पणीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा तपाईँलाई एउटा क्वेसन छ, खास गरी संसदको विकास समितिको सभापति रहेर यहाँले काम गरिसक्नु भएको छ, त्यो पद चाहिँ अब पूर्व सभापति भन्ने अवस्था आइसकेको छ। आज चुनावको मुखमा आएर रबिन्द्र अधिकारीमाथि एउटा आरोप लागेको छ, ती आरोपहरू चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ आइरहेछन्, तर रबिन्द्र अधिकारी किन बोलिरहेको छैन भन्ने चाहिँ आम जनताको एउटा क्वेसन हुनसक्छ। आज फेवा टेलिभिजन मार्फत आम दर्शकहरूलाई चाहिँ त्यो आरोपको बारेमा चाहिँ जानकारी दिनुहोस्, खास गरी के हो र तपाईँको भनाइ चाहिँ के छ?
होइन, मैले त खास गरिकन मैले सुने मेरा प्रतिद्वन्द्वी साथीहरूले, खास केही साथीहरूले एनसेलको सन्दर्भमा केही कुराहरू भन्नुभएछ। म तपाईँहरूको टेलिभिजन मार्फत तिनवटा कुरा एकदम स्पष्ट पार्न चाहन्छु। एनसेल प्राइभेट सेक्टरको टेलिफोन दिने अथवा सेवा प्रदायक हो, एनटिसी जस्तै हो। एनटिसी चाहिँ गभर्मेन्टको बढी हो, गभर्मेन्टको कम्पनी भयो, त्यो चाहिँ प्राइभेट हो, त्यो जस्तै 5-6वटा छन् होइन। एक दोस्रो, अहिले एनटिसी र एनसेलको बराबरी नै भइसकेको छ, हाराहारी, राजस्व पनि हाराहारी, अझ मोबाइल टेलिफोन त अझ बढी छ। एनसेल एउटा प्रडक्ट हो होइन, त्यो टेलिफोनको प्रडक्ट हो, त्यो चलाउने त कम्पनी हुन्छ, 6-7वटा कम्पनीमा बिक्री हुँदै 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 आइरहेछ। म सभापति भइसके पछाडि पछिल्लो पटक बिक्री हुँदाखेरि टेलिया सोनेराले एक्जिएटा भन्ने कम्पनीलाई बेच्दाखेरि मैले के भने यत्रो पैसा 1 खरब 30-40 अरब रुपियाँमा बेच्ने अनि यत्रो नाफा कमाउने, यसको लाभकर हुनु पर्दैन। सबैभन्दा पहिला विकास समितिको तर्फबाट हामीले उसले पुँजीगत लाभ कर तिर्नुपर्दछ होइन, त्यस कारणले पुँजीगत लाभ कर चाहिँ निर्धारण गर, सरकारलाई निर्धारण गर, अर्थ मन्त्रालयलाई निर्धारण गर र उनले तिर भनेर हामीले निर्देशन दियौँ। त्यो निर्देशन दिइसके पछाडि त्योभन्दा अगाडि अगाडि पनि बिक्री भएका छन् के अरे, तिनीहरूले त तिरेका छैनन्। अनि पछाडि अगाडिकोले तिर्नुपर्छ भन्ने प्रसङ्ग पनि आउँछ। आइसके पछाडि कतिपय मान्छेहरू अगाडिका चाहिँ त्यो गुपचुप पारिरहेकाहरू पनि अलिकति तर्सिएका हुन् एक। दोस्रो कुरा भनेको उसलाई तिर्नुपर्छ भनिसकेपछि अघिल्लावालाले पनि तिर्नुपर्ने खण्ड आयो र खास गरिकन बिक्री कर र अगाडिकाले नाफा पाएकाले पनि तिर्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। भइसके पछाडि अहिले आएर के भयो भने एनसेलले 26 अरब रुपियाँ तिर्यो, हामीले निर्णय गरेपछि तिर्यो। अब अरूले तिर्नुपर्छ भनेको हामी तिर्दैनौँ भनेर बसिरहेको छ, अरूले चाहिँ पुरानोले चाहिँ हामी तिर्दैनौँ भनेर भनिरहेछन्। खैर हाम्रो कुरा के छ भने पुँजीगत लाभ कर तिर्नुपर्छ एक। अर्को उसको लाभ कर अथवा त्यो क्लियरेन्स नभइन्जेलसम्म हामीले 70 अरबको उसको नाफा छ, 70 अरब नाफा चाहिँ यहाँ छ, त्यो 70 अरब नाफा चाहिँ उसले अहिले लान नपाउने गरी रोक्का गरिदिएका छौँ। र 4G को सेवा दिनु, किनभने ग्राहकसँग जोडिएको, उपभोक्तासँग जोडिएको, 1 करोड 10 लाख चाहिँ सँग जोडिएको, त्यसले 4G सेवा दिनुहोस्। उसले पुँजीगत लाभ क्लियर नगरिन्जेलसम्म 70 अरब रुपियाँ जुन उसको चाहिँ लाभांश हो उसलाई लान नपाउने, उसको अचल सम्पत्ति पनि बेचबिखन गर्न नपाउने, त्यति रोक्का गरेर चाहिँ हामीले अगाडि बढाएका छौँ। यो भयङ्कर पोजिटिभ कुरा हो, देशले भयङ्कर राजस्व प्राप्त गरेको कुरा हो। तर कतिपय मान्छेहरूले चाहिँ अनेकन, किनभने कुनै पनि कम्पनीलाई आज टाट पल्टाएर यसको केही पनि छैन भनेर फेरि अर्कोलाई बेच्न चाहन्छ कि
चुनावकै मुखमा आएर खास आरोप लाग्यो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? एकदम
होइन। यो त खालि चाहिँ उद्देश्यमूलक ढङ्गले आग्रहद्वारा प्रेरित भएर चुनावमा सम्भावित पराजितबाट उ भएर अनि एउटा चरित्र हत्या गर्ने उद्देश्यले आएको, नत्र भने यो एकदमै क्लियर छ। किनभने हामी पुँजीगत लाभ लिन चाहन्छौँ। 26 अरब लाभ आइसक्यो, नाफा के अरे ट्याक्स आइसक्यो। अहिले पनि फेरि ठुलो ट्याक्स पेयर त एनसेल नै हो होइन, उसको ट्याक्स त रेगुलर तिरिरहेछ। पुँजीगत लाभमा चाहिँ उसले ट्याक्स तिर्नुपर्ने खण्ड हो यो। यो ट्याक्स अघिल्लाले पनि तिर्नुपर्छ, यसले पनि तिर्नुपर्छ। जतिन्जेलसम्म ट्याक्स क्लियरेन्स हुँदैन त्यो बेलासम्म उसले नाफा लान पाउँदैन। त्यो निर्णय हामीले नै गराएका छौँ।
हस्, thank you very much.